नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ। आज हामी कुरा गर्छौँ आखिर हर्मुज किन बन्द रहेको छ। जब सिज फायर भइसकेको छ र अमेरिकाले भनेको थियो कि हर्मुज खुल्छ, अनि किन बन्द रहेको छ, यसै सेरोफेरोमा रहेर आज हामी कुरा गर्नेछौँ। जुन अमेरिका, इजरायल र इरानसँग युद्ध सुचारू रहेको थियो, त्यसलाई शान्ति वार्तामा आयो र यो शान्ति वार्ता चाहिँ इस्लामाबादमा हुनेछ र यसमा को को आउँछ त्यो पनि म तपाईँहरूलाई भन्नेछु। र त्योभन्दा पहिला यदि तपाईँहरूले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीलाई सहयोग गरिदिनु होला। अब सिज फायर गर्नको लागि पाकिस्तानले चाहिँ आफ्नो भूमिका निभाएको छ र सिज फायर पाकिस्तानको चाहिँ इस्लामाबादमा हुनेछ। तर इरानले भनिराखेको छ हामी नआउन पनि सक्छौँ। अब इरानले किन भनिराखेको छ हामी नआउन पनि सक्छौँ भने यो इजरायल रहेको छ, इजरायलले चाहिँ लेबनानमा आक्रमण जारी राखेको छ र इरान भनिराखेको छ सिज फायरको समयमा यो कुरा भएको थियो कि सिज फायर लेबनानको लागि पनि लागू हुनेछ, तर यसलाई चाहिँ ट्रम्पले पनि खारिज गर्यो। ट्रम्पले भन्यो होइन, लेबनान यसमा समावेश भएको छैन र इजरायलले पनि भनेको छ यसमा लेबनान समावेश भएको छैन। तर पाकिस्तानको जुन पीएम रहेको छ शहबाज शरीफ, उसले चाहिँ ट्विट गर्दाखेरि त्यसमा चाहिँ इन्क्लुड लेबनान पनि लेखेको थियो। यही सन्दर्भमा लेबनानको चाहिँ मन्त्रीले फोन गरेर शहबाज शरीफसँग पनि सोध्यो कि यसमा लेबनान रहेको छ या छैन सिज फायरमा, र यसको जवाबदेही चाहिँ पाकिस्तानले लिनुपर्छ, किनकि सबभन्दा पहिला शहबाज शरीफले नै ट्विट गरेको थियो कि यसमा चाहिँ लेबनान पनि रहेको छ। तर यसलाई अमेरिका र इजरायलले चाहिँ खारिज गरेको छ। यही सन्दर्भमा लिएर इरानले पनि हर्मुजलाई पुनः बन्द गरिदिएको छ। इरानले भनिराखेको छ यदि लेबनानमा चाहिँ जुन हिजबुल्ला रहेको छ त्यसमाथि आक्रमण भइरहन्छ भने हर्मुज खुल्दैन। र यसलाई जब हर्मुज बन्द भयो त्यसपछि चाहिँ अमेरिकी राष्ट्रपतिले भनेको छ कि इरान चाहिँ नराम्रो काम गरिराखेको छ, किनकि हर्मुज खुल्छ त्यसलाई नै आधार मानेर हामी शान्ति वार्तामा जाने कुरा गरेको छौँ, तर इरान चाहिँ पुनः हर्मुजलाई बन्द गरिराखेको छ। यस्तो अवस्थामा परिणाम गम्भीर हुन सक्छ। अहिलेसम्म पनि अमेरिकाले जुन आफ्ना युद्धपोतहरू इरानतिर लगेको थियो त्यसलाई चाहिँ त्यहाँबाट निकालेको छैन, त्यहीँ राखिराखेको छ। यदि शान्ति वार्ता सफल भयो भने त्यहाँबाट फर्किन सक्छ, यदि शान्ति वार्ता सफल भएन भने पुनः सायद युद्ध सुरु हुन सक्छ। तर इजरायल चाहिँ प्रष्ट रहेको छ। इजरायलले भनिराखेको छ कि हामी हिजबुल्लामाथि आक्रमण जारी नै राख्छौँ, किनकि यो युद्ध विराम लेबनानको लागि भएको छैन र हिजबुल्ला समय समयमा इजरायललाई टार्गेट गरिराखेको हुन्छ। त्यसैले यसपालि चाहिँ हामी सोचेका छौँ कि हिजबुल्लालाई एक किसिमले बर्बाद नै पारिदिन्छौँ। र हिजो जुन बम्बिङ भएको थियो त्यसमा चाहिँ हिजबुल्लाको चाहिँ जुन चिफ रहेको छ सायद नसिम कासिम रहेको छ, उहाँको चाहिँ भतिजाको मृत्यु भएको छ। र यी सन्दर्भलाई हेर्दाखेरि चाहिँ इरानले भनिराखेको छ कि हामी इस्लामाबाद नआउन पनि सक्छौँ यदि चाहिँ लेबनानमा युद्ध बन्द भएन भने। इरानको चाहिँ मन्त्रीले आफ्नो चाहिँ ट्विट मार्फत अथवा सोसल मिडिया मार्फत चाहिँ जानकारी गराएको छ। र अमेरिकाको चाहिँ डेलिगेसन पाकिस्तान आइसकेको छ यो हेर्नको लागि कि पाकिस्तानमा चाहिँ सुरक्षा कस्तो रहेको छ। अमेरिकाले चाहिँ आफ्नो डेलिगेसन पाकिस्तान पठाइदिएको छ इस्लामाबाद, यो हेर्नको लागि कि त्यहाँको सुरक्षा कस्तो हुन्छ, किनकि शान्ति वार्ताको मिटिङ शनिबार चाहिँ इस्लामाबादमा हुनेछ। यी सन्दर्भलाई हेर्नको लागि अमेरिकाले चाहिँ आफ्नो डेलिगेसन चाहिँ पठाएको छ तपाईँको इस्लामाबादमा। र यसमा इजरायल समावेश भएको छैन। यदि लेबनानलाई पनि समावेश गरेको भए, इजरायललाई पनि समावेश गरेको भए राम्रो हुन्थ्यो सायद। यदि शान्ति वार्ता हुन्छ भने इरान र अमेरिकाको बिचमा मात्रै हुन्छ, भनेपछि दुईटाको लागि मात्रै चाहिँ शान्ति वार्ता भएको छ, इरान यो इजरायलको लागि भएको छैन। किनकि यदि शान्ति वार्तामा हस्ताक्षर गर्दाखेरि चाहिँ इजरायल पनि हुनुपर्थ्यो नि त, इजरायललाई बोलाएको छैन। त्यसैले चाहिँ इजरायल लेबनानमा चाहिँ बमिङ गरिराखेको छ। अर्को कुरा के हुनसक्छ भने इजरायलको चाहिँ मन्तव्य सायद केही अरू थियो, तर यो चाहिँ सफल हुन सकेन। त्यसैले चाहिँ अलि फ्रस्ट्रेसन बढी भएको होला इजरायललाई, र त्यो फ्रस्ट्रेसन चाहिँ लेबनानको जुन यो हिजबुल्ला रहेको छ, हिजबुल्लामाथि चाहिँ निकालिराखेको छ, त्यो पनि हुनसक्छ। र अर्को कुरा हामी के बुझौँ भने यो त भयो इरान, इजरायल र अमेरिकाको कुरा। हाम्रै छिमेकी चीनमा पनि केही खिचडी पाकिराखेको छ। तपाईँहरूलाई थाहा होला।
ताइवान र चाइनाको बिचमा मतभेद चलिराखेको छ। ताइवानले आफूलाई स्वतन्त्र राष्ट्रको रूपमा मान्छ भने चीनले ताइवानलाई आफ्नो चाहिँ पार्ट मानिराखेको छ। 10 वर्षपछि कुनै एउटा नेता रहेको छ, ताइवानको विपक्षी अपोजिसन लिडर रहेको छ, त्यो चाहिँ सी जिनपिङलाई भेट्नको लागि बेजिङ गएको छ। भनेपछि हाम्रो छिमेकीमा केही न केही खिचडी पकिराखेको छ।